नमस्ते यहाँहरू सम्पूर्णलाई मनका कुराहरूको यो अर्को एपिसोडमा स्वागत छ। आज भने मसँग हाम्रो अतिथि हुनुहुन्छ एकदमै जाँगरिलो पत्रकार एवं भिडियोग्राफर, फोटोग्राफरको भूमिका निभाइसक्नुभएको र यति बेला चाहिँ एकदमै उहाँ चाहिँ प्योर अर्ग्यानिक व्यापारी हुनुभएको छ कालेबुङको मनोज राई। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अहिले कस्तो चल्दैछ त तपाईँको जीवन?
जीवन त चल्दैछ त होइन, चलाउँदैछु भन्नु पर्यो है।
चलाउँदैछु।
दुःख सुख त्यस्तै हो जीवनमा होइन, दुःख सुख चल्दैछ अहिलेसम्म।
हजुर हजुर। अन्त कम्ती जाँगरिलो छैन त दादा? अनि हामी त ओछ्यानमै हुँदाखेरि तपाईँ लाइभ आइपुग्नुहुन्छ बिहिबारे हाटमा त।
आउनु पऱ्यो नि, अब केही गर्नुको लागि त जाँगर त देखाउनै पऱ्यो, बिना जाँगर त केही पनि छैन नि त।
हजुर।
किनभने हाम्रो पाहाडमा अहिले धेरैवटा अब हेरेँ मैले, अब जाँगर नभएर त हो, हाम्रो जाँगर त छ तर आफ्नै जग्गा
होइन, जाँगर कम्ती छ भन्दैछ त यहाँ फेरि कतिजनाले त
होइन, जाँगर कम्ती छ भन्छ नि, तर जाँगर कम्ती अब किनभने हाम्रो ठाउँमै जाँगर देखाउनु चाहिँ मलाई चाहिँ ठिक लाग्छ।
जाँगर फर्काइल्याउनुपर्छ। हजुर।
किनभने जाँगर बाहिर गएर देखाएर आफ्नो तागत त बाहिरै सकिन्छ। किनभने हाम्रो भाइ बहिनी जति युथहरू छ सबै यहाँबाट पलायन भइसक्यो नि त। किनभने हाम्रै अब जग्गा जमिनमा यहीँ खट्यो भने जाँगर देखायो भने सक्दो रहेछ नि त।
होइन, तपाईँले पलायन भन्नुभयो होइन, अब हाम्रो सुरुवातीमै अब यही कुराहरूबाटै सुरु गरौँ ल।
ठिकै छ।
पलायन हुँदाखेरि चाहिँ अहिले चाहिँ हामीले धेरै जस्तो चाहिँ बस्तीहरूबाट पलायन भएको देख्दैछौँ होइन। अब पहिला पहिला त हुन्थ्यो होला सहरबाट मात्रै, हामीले त्यति चाल पाउँथेनौँ किनभने हामी पनि बस्तीबाटै आएको हो नि त। अन्त बस्तीमा चाहिँ त्यति साह्रो बेसी मान्छेहरू बाहिर जान्थेन, बाहिर गइहाल्यो भने पनि यही हो स्वदेशभित्रै अलिकति टाढो दिल्ली, मुम्बई है, तल साउथ इन्डियातिर चाहिँ जान्थ्यो।
हो।
तर अहिले चाहिँ धेरैजना मानिसहरू चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ विदेश गएको छ। त्यसमा चाहिँ सबभन्दा बेसी चाहिँ मलाई चाहिँ लाग्छ गाउँ बस्तीबाट जाँदैछ, खेतबारीहरू बाँझो राखी राखी नै जाँदैछ होइन। त्यसको लागि चाहिँ त्यो चाहिँ किन गएको होला, तपाईँलाई चाहिँ के जस्तो लाग्छ?
खासैमा चाहिँ के हो भनेदेखि यो समयले पनि हो, किनभने अहिलेको समय अनुसार ठिकै पनि होला उनीहरूको लागि। तर हामी चाहिँ यो अहिलेको जेनेरेसनभन्दा अगाडिको परेकोले गर्दा हामी चाहिँ अब एउटा दुःखमा हुर्क्यौँ होइन, त्यही खेतबारीमै काम गरेर त्यही पाखा ढुङ्गा गाडीतिर उफ्रिँदै नै अब त्यति बेला आमा बाबुहरूले अब घर चलाउँथे नि त। अनि त्यसै तर अहिले चाहिँ इजी मनी भयो नि त, सजिलो महिना मरेर ढ्याक्कै थापेको मात्रै मजा आउँछ नि त। तर खासमा विदेशी पनि ठिकै उहाँहरूको उयोहरूले समयअनुसार ठिकै हो, तर मलाई चाहिँ लागेको चाहिँ आफ्नै जग्गा जमिन छ भनेदेखि चाहिँ यहीँनिर आफ्नो पावर चाहिँ खर्च गरेको चाहिँ राम्रो लाग्यो। किनभने बाँझो बारी बाँझो पनि नहुने होइन, अनि आफ्नै हातले उमारेर फसल उब्जाएर बिक्री बट्टा गरेर घर चलाउनु अर्कै मजा छ नि त।
तर सबैभन्दा प्रथम त तपाईँले आफ्नो करियर चाहिँ भिडियोग्राफी, फोटोग्राफीबाट सुरु गर्नुभयो नि त होइन, अनि त्यसपछि पत्रकारिता गर्नुभयो।
हजुर,
तर त्यो आफ्नो करियरलाई छोडेर चाहिँ तपाईँ फेरि यता अहिले चाहिँ बस्तीमा एकदमै अर्ग्यानिक सागसब्जीहरू रोप्नु हुँदैछ। अनि किन कस्तो लाग्यो तपाईँलाई, किन पत्रकारिता गर्नु, फोटोग्राफीहरू गर्नु भन्दा चाहिँ यतै मुनाफा लाग्यो?
मुनाफा भन्दा पनि यो चाहिँ अब समयसँगै चल्नु सक्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ मेरो खासमा अहिले अब खेतीबालीमा किन लागेँ भन्ने कुरामा धेरैवटा मेरो आफ्नो कुरा छ, तर मेरो विचार मात्र हो, तर भोलिको दिनमा त्यो गलत पनि हुनसक्ला। तर मेरो विचारले के भन्छ भने मैले सुरुवात फोटोग्राफीबाट गरेँ, भिडियोग्राफी फोटोग्राफी गरेँ। त्यसपछि म कालिम्पोङ प्रेस क्लबमा एउटा मेम्बरसिप पाएपछि म त्यहाँबाट म भुइँफुटा पत्रकार हो, हामीले कुनै डिग्री गरेन, तर जो सिनियरहरू थिए उहाँहरूबाट हामीले सिकेर गरेको। तर मलाई अहिले चाहिँ फेरि सब्जीमा लागेँ,
होइन, भुइँफुटा भन्नुभयो, तर तपाईँले त एक्सिलेन्स इन जर्नलिजम पुरस्कार पनि त पाउनु भएको थियो होइन?
त्यो कामले गर्दा पाइयो। जो चाहिँ हामीले जुन हामीभन्दा अगाउटे सिनियर दाजुहरू सरहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन हिसाबले सिकाए त्यो लाइनमा जाँदाखेरि त पाइँदो रहेछ नि त।
हजुर।
अनि जुन चाहिँ हिसाबले कुरा आउँदाखेरि अहिले जुन सागसब्जी अथवा बारीमा काम गर्ने कुरामा चाहिँ मलाई के लाग्छ भने मैले धेरैचोटि भनिसकेको छु, यो कुरा म फेरि दोहोऱ्याउँछु, हुनसक्छ मेरो गलत पनि हुनसक्ला, त्यसमा गलत भएछ भने पहिलाबाट म क्षमा पनि चाहन्छु। मेरो देखाइ चाहिँ के हो भनेदेखि मान्छे जुनै स्थितिमा पनि जिउनु सक्नुपर्छ, सबभन्दा ठुलो कुरो। अनि हाम्रो नानीहरू सानैदेखि के हुन्छ, अहिले त समयमा झन् पढेपछि डिग्री लिएपछि नोकरी, छोरा मान्छे हो भने कि आर्मी कि पुलिस, अब छोरी मान्छेहरू टिचर हुनु पऱ्यो, होइन, कि के हुनु पर्यो, त्यो एम्बिसन हुन्छ, त्यो राख्नु गलत होइन, राख्नै पर्छ, राख्नु चाहिँ पर्छ।
हजुर।
तर इनकेस त्यो एम्बिसन पुगेन भने डिग्री लिएर अथवा पढी लेखी गरिसकेपछि कुन चाहिँ स्तरमा तपाईँ बाँच्ने, कुन स्तरमा बसेर तपाईँले आफ्नो समाजमा हिँड्ने अनि परिवार धान्ने भन्ने कुरा पनि आउँछ।
हजुर। अँ। उम्,
अनि त्यो विषयमा अब म आफै पनि एउटा रिपोर्टिङ गर्दाखेरि अब हामी इयरली हामी कतिवटा केसहरू लिएर हामी न्युज गर्छौँ नि त।
उम्, उम्,
जस्तो योपालि अब मानिलिउँ, योपालि अब हाम्रो कालेबुङबाट यो जुन चाहिँ पोक्सोको कति पर्सेन्टेज भयो, पोक्सो घटना कति पर्सेन्टेज भयो, त्यस्तै हिसाबले सुसाइड केसको कति पर्सेन्टेज भयो, नेक्स्ट लास्ट इयरभन्दा योपालि बढ्यो कि घटेको छ भन्दा त्यो न्युजहरूको स्टोरी गर्दाखेरि हामीले थाहा पाउँथ्यौँ त्यो सुसाइड केसहरू पनि जति छ सुसाइड केसहरू घटेको त देखेन मैले काम गर्दा, बढ्दै जाँदैछ बढ्दै जाँदैछ।
उम्, अँ, उम्, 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 उम्। हजुर, हजुर। अँ, अँ,
किन बढ्दैछ होला भन्दा मैले त्यही चाहिँ बुझेँ, अब पढ्दै जाँदाखेरि त्यो एम्बिसन राख्नै पर्छ, त्यो उनीहरूको सोच राख्छ म यो चिजमा यहाँ पुग्छु, तर समयले सबैजनालाई त्यो नोकरी दिँदैन नि त।
अँ, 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 अँ। भनेपछि तपाईँको भन्नुको मतलब चाहिँ त्यो आफूले राखेको एम्बिसन नपाउँदाखेरि चाहिँ कतिजना चाहिँ फ्रस्ट्रेसनमा पनि त्यस्तो गर्छ।
फ्रस्ट्रेसन हुन्छ, सुसाइड केसहरू पनि हुनसक्छ होइन, त्यस्तो पनि हुन्छ। त्यसले गर्दा म चाहिँ पढ्दैछु तर भोलिको दिनमा म भारी बोकेर मेरो परिवार चाहिँ पाल्न सक्छु भन्ने मनमा राखेको छु भने म त्यही स्थितिमा पुगेँ भने म सुसाइड गर्दिनँ, म डिप्रेसन हुँदिनँ नि त।
यस। उम्, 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 उम्,
तर मैले माथि टार्गेट, हाई टार्गेट मात्रै राखेर गएको गएकै छु गएको गएकै छु, तर त्यो मेरो टार्गेट फुलफिल भएन त म त डिप्रेसनमा जान्छु।
उम्।
अब हाम्रो समयमा सुनेकै थिएन, हामीलाई थाहा थिएन डिप्रेसन हुन्छ भनेर, तर अहिले एकदम घरै पछि जस्तो होला सायद जस्तो लाग्छ, डिप्रेसनहरू भन्छ, कुनै के दबाई खाइरहेछ भने सुन्छु, त्यसले गर्दा मलाई डर लाग्छ क्या।
Yes, yes. उम्, उम्,
त्यसले गर्दा मेरो भाइ बहिनीहरूलाई सजेसन, मेरो सजेस्ट त्यही छ, पढ्नु पनि पर्छ, डिग्री पनि लिनुपर्छ, तर तपाईँको बारी छैन ठिक छ, तर बजार सहरमा छतमा पनि क्यारेटतिर सागसब्जी उमारिरहेछ नि त।
उम्, उम्,
एकताल हाम्रो भाइ बहिनीहरूले पनि पढ्दै डिग्री त्यो टार्गेट राख्नुपर्छ, राख र एउटा सानो क्यारेटमा धनियाँ साग सब्जी पनि लगाउँदै जाऊ, लगाउँदै जाऊ, किन त्यो चाहिँ प्र्याक्टिकल हुँदै जान्छ नि त मान्छे।
उम्, उम्। तपाईँको भन्नुको मतलब चाहिँ भनेपछि शिक्षा सँगसँगै कृषि उद्योगमा पनि लागि पर्नुपर्छ।
गर्नुपर्छ गर्नुपर्छ, किनभने भोलिको दिनमा अब हामीलाई आमा बाबुले त्यही सागसब्जी उमारेर पढाएर बढाएर हुर्काएर यत्रो बनायो भने हामी किन सक्दैनौँ हाम्रो नानीहरूलाई, हामीलाई पनि त्यतिको एजुकेसन दियो भनेपछि सक्छौँ होला नि त।
उम्, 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 उम्,
त्योहरू पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ गरेर लाँदा खेरो चाहिँ जाँदैन होला जस्तो लाग्छ।
उम्।
र म आफै पनि जब यो अहिले कालेबुङबाट सुरु भयो जुन गोर्खे हाट, र गोर्खे हाट मलाई इच्छा थियो, मैले पनि हाट बजारमा जग्गा पाएको भए त अब हाम्रो आपाहरूले पहिला ल्याउँथ्यो सब्जी, तर आफ्नो जग्गा थिएन, अरूलाई कसैलाई दिएर जानु पर्थ्यो।
हजुर। ए।
अब हामी केटाकेटी हुँदा आउँदा थियो त्यस्तो, तर त्यति बेलादेखि सोच हुँदा आफ्नो जग्गा भएको भए आएर बसेर कति कमाइन्थ्यो होला जस्तो लाग्थ्यो क्या।
उम्, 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 उम्। त्यो पत्रकारिता गर्दा पनि त्यस्तो सोच्नुहुन्थ्यो?
त्यो एकदम सोच्थेँ, त्योभन्दा अघि पनि पढ्दै गर्दा पनि त्यस्तो लाग्थ्यो।
ए अँ, अँ।
अन्त तर अब स्कुलबाट आउँदा आपाले बिहान भारी बोकेर आइन्थ्यो स्कुलबाट आउँदा होइन, अब स्कुल आउँदा एसएम पढ्दाखेरि बोकेर आयो, हाट बजारमा छोडिदियो, सामानहरू छोडिदियो, बेलुका पैसा उठाउन अब दिन्थ्यो बेलुका टडक्कै डोको सोको 10 मेला लगेर घोप्टा राख्यो, त्यहाँदेखि एसएम लाग्यो घर होइन, अब त्यो खालको हुन्थ्यो।
अँ, अँ। ए अँ।
तर अहिले त त्यो छैन। त्यसले नहुँदाखेरि जग्गा जब पायो, अब यो पालि यो वर्षसँग 2 वर्ष भयो नि त बिहिबारे हाट कालीमा सुरु भएको, अनि त्यति बेला चाहिँ पाउँदाखेरि चाहिँ किन नगर्ने त, ठिकै छ पत्रकारिता पनि भ्याउँदा गरौँला, फोटोग्राफी पनि गरौँला भ्याउँदा, तर यो पनि त गरिराखौँ, के चाहिँ खेर जाला र, मान्छेले दुनियाँ थरी त गरिरहेको छ आखिरी होइन।
छैन, अँ। हजुर। अँ। अँ, यस। अँ। अँ, अँ। अँ, अँ।
सक्ने र गर्ने तपाईँले इच्छा छ र सक्ने काम चाहिँ कुनै पनि नछोड्नु भन्छु म चाहिँ। अन्त म चाहिँ जानेको र सक्ने काम चाहिँ म सबै गरिदिन्छु।
होइन, मलाई चाहिँ के जस्तो लाग्यो भने नि, यहाँनिरको अहिले लोकल पत्रकार, अब तपाईँ पनि त यहाँनिर कालिम्पोङको पत्रकारिता गर्नुहुँदै थियो होइन, अनि मलाई चाहिँ के जस्तो लाग्यो त्यो टक्कै छोडेर तपाईँले, किनभने यत्रो जर्नलिजममा अवार्ड पाउनुभयो होइन, फिलिप्स ब्रेबरी अवार्ड पाउनुभयो, अब त्यस्तो राम्रो गर्दा गर्दै तपाईँले त्यो छोडेर चाहिँ ठ्याक्कै यता अब अहिले व्यापारी हुनुभयो होइन, सागसब्जी बेच्नुहुँदैछ। अब के अरू त के पनि देखेको थिएँ मैले, यो नाङ्लोहरू होइन, डोको, सानो सानो डोकोहरू, फुर्लुङहरू है, ढाकीहरू, बाँसको कुराहरू भनौँ न, त्यस्तोहरू पनि बेच्नुहुँदैछ।
हजुर
अनि मैले चाहिँ लाग्यो कि फ्यामिली धान्नुको लागि चाहिँ सायदै हाम्रो लोकल पत्रकारहरूलाई चाहिँ त्यसो सफिसियन्ट आउँदैन होला, हुनु पनि केबाट आउँछ होला र कमाइ हुँदैन होला भन्ने लाग्यो नि।
हजुर हुँदैन, किनभने अब हाम्रो जग्गा चाहिँ एउटा सानो जग्गा हो नि त होइन, सानो जग्गा भएकोले गर्दाखेरि अब अहिलेको समयअनुसार सबै कुरा महँगाइ छ होइन, सबै कुरा त्यो उयो भएकोले गर्दा हामीले सानो जग्गाबाट एउटा प्योर पत्रकार भएर त्यही मात्रै काम गरेर अहिलेको समयमा घर चलाउनु चाहिँ मुस्किलै पर्छ होइन।
उम्, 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 उम्,
त्यसले गर्दा अब पार्ट टाइम अहिले जुन गरिँदैछ, अब पार्ट टाइमको हिसाबले गरिन्छ नि त। त्यो थुप्रोपट्टि गऱ्यो भने अलिअलि भए पनि हुन्छ नि त, अनि एउटा घर चल्नुलाई सुविधा हुन्छ। अब त्यसमा मात्रै लागि पर्नु भने चाहिँ अब मुस्किलै छ हाम्रो कालेबुङबाट।
ओके, त्यसो भने हामी पत्रकारितालाई छोडिदिउँ है। अब अहिले तपाईँ एकदमै आफ्नो अर्ग्यानिक, आफ्नो हातले उब्जाएको सागसब्जीहरू ल्याएर आफैले बेच्नु हुँदैछ भनेपछि त्यसमा बिचमा जुन चाहिँ नाफा खाने अर्को व्यापारी छैन है।
छैन। हजुर,
तपाईँले आफ्नो आफ्नो खेतमा आफै उब्जनी गरेर अनि हाट बजारमा आफै ल्याएर बेचिराख्नु भएको छ, आफ्नो ठाउँ पनि पाउनु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ?
अब अहिले सुरुमा पहिला पनि अब सब्जी नै रोपिन्थ्यो, यसो गरिन्थ्यो, तर अब कसैलाई लिएर दिनु पर्थ्यो नि, दिनु पर्थ्यो।
खरिदेलाई दिनुहुन्थ्यो नि त है।
दिनु पर्दाखेरि र आफै बसेर बेच्नु पर्दादेखि त अब धेरै नै मुनाफा छ होइन। फेरि अब त्यसो भयो भने कस्तो हुँदो रहेछ, एउटा डाइरेक्टली हामीले कस्टमरहरूसँग डिल गर्नु पाएपछि त्यो सब्जी मात्रै होइन, अरू कुरो पनि त्यहाँनिर हुँदो रहेछ क्या।
फेरि यसमा दुईवटा फाइदा भयो होला नि, तपाईँहरूले पनि सुलभ मूल्यमा बेच्न सक्नुभयो भनेपछि तपाईँहरूलाई नाफा बसिहाल्यो, डाइरेक्ट नाफा बस्यो।
हजुर हजुर, नाफा बसिहाल्छ।
फेरि त्यो किन्नेलाई पनि त उनीहरूले पनि त उचित मूल्यमा पायो है, दुईजनाको लागि चाहिँ राम्रो भयो।
हजुर हजुर हजुर, त्यही त। त्यसले गर्दा हाम्रो आफ्नो जग्गा पनि भयो, अनि आफूले आएर अब सब्जी मात्रै भएन, अब अरू के के अब बस्तीबाट निस्किने कतिवटा डिमान्डहरू हुँदो रहेछ, त्यो डिमान्डहरू पनि ल्याउँदा केही केही पैसा त बसिहाल्यो होइन।
ए अँ अँ
अब कसैले मेरोमा त्यो सजाउने, अब सजाउने डोको छ, चलाउने डोको पनि छ, तर चलाउने चाहिँ हाम्रो बेलामा चलाइयो, तर अहिलेकाहरूले चलाउँदैन नि त डोको।
अँ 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 अँ
अन्त सजाउने नचलाउनेलाई सजाउने डोको पनि छ, चलाउने पनि छ।
अँ
कतिले जाँतो भन्छ, कसैले ओख्ली मुस्ली भन्छ होइन।
ए, त्यो सबै पनि ल्याइदिनुहुन्छ तपाईँले?
हजुर, अब त्योमा अर्डरमा त्यो पनि अब सधैँ राख्नु त मिल्दैन, त्यसले गर्दा अर्डरमा त्यो चिजहरू पनि अब उपलब्ध हुन्छ भनौँ न,
ए हजुर हजुर। भनेपछि तपाईँलाई यो हप्ता आएर अर्डर गरिराख्ने, अर्को हप्ता पायो उनीहरूले।
पाइहाल्छ।
त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? तपाईँ आफै बनाउनुहुन्छ?
प्रायः कतिपय चाहिँ आफै बनाउँछु, तर कति चाहिँ सकिँदैन, कतिवटा अब आइडियाहरू छैन, अब उहिले देखेको मात्रै होइन।
ए ए
त्यसले गर्दा हामी त्यो बनाउने जो पनि छ मिस्त्रीहरू, उहाँहरूलाई जिम्मा दिएर, उहाँहरूलाई पनि पारिश्रमिक दिएर, अन्त चाहिँ आफूले केही रकम त्यहाँ राखेर चाहिँ दिनु पऱ्यो।
ए
त्यसो छ। त्यसो
बिचमा तपाईँले त्यसो भने ऊ के भन्छ, खरिदे भन्छ है बिचको मान्छेलाई, त्यसको पनि रोल चाहिँ निभाउनु हुँदैन, पैकारीको रोल पनि।
पैकारी होइन, 50-60 त राख्नै पऱ्यो नि खर्च त।
किनभने आफूले ल्याउनु पऱ्यो नि त है, कुल्ली भाडा लागेको हुन्छ, गाडी भाडा भन्दा पनि मैले त तपाईँलाई त प्रायः जस्तो त्यो बाइकमै देखेको छु हौ है।
हजुर हजुर हजुर,
यति बेसी सामान चाहिँ क्यारेट क्यारेटमा बाइकमै, तपाईँले त्यो एउटा बाइकलाई त भ्यान जतिकै बनाउनु भएको, त्यति सामान त तपाईँले ओसार्नुहुन्छ होला त्यो बाइकमा।
होइन अब जो जस्तो छ नि, जस्तो समय छ त्यस्तै समयले चल्नु चाहिँ सक्नु पऱ्यो।
हजुर। अँ
किनभने अब त्यो बाइकमा त्यो त्यसै पडिरहेको हो नि त, त्यो बाइकमै अलिकति केही गरेर बुद्धि लगाएर दिमाग लगाएर यसो गरेर एउटा गाडीकै काम गर्छ भनेदेखि त त्यो गाडीको खर्च पनि मलाई नाफा भयो नि त।
अँ
अब मैले गाडी, मेरो त छैन गाडी, अन्त गाडी चाहिँ अब मैले हायर गर्नु पऱ्यो, त्यसरी सब्जी लिएर नाफा जति ड्राइभरलाई जान्छ, गाडीको मालिकलाई दिनु पऱ्यो।
है दादा।
अन्त बाइकमा मैले दुःख सुख गरेँ, बुद्धि लाएर हुँदो रहेछ नि त, गर्नु चाहिँ पर्दो रहेछ। अन्त भयो भनेदेखि त्यहाँ अब भाडा पनि बाँच्यो नि त मलाई, त्यो पनि भयो।
हजुर। तपाईँको चाहिँ के बिहिबार बिहिबार मात्रै है?
बिहिबार मात्रै,
त्यहाँदेखि अरू उपरान्त बार चाहिँ तपाईँले त्यहाँ राख्नु पाउनु भएन?
अरू छैन, जग्गा छैन नि त।
ए
किनभने त्योभन्दा अगाडि चाहिँ कोभिडको बेलामा चाहिँ अब सागसब्जी धेरै गाउँतिर अब बेच्नु जग्गा छैन, अन्त डोर टु डोर चाहिँ अब लान्थेँ म, अब त्यो सेफ्टी उयोहरू लगाएर होइन, मास्कहरू लगाएर ग्लोभ्सहरू लगाएर घर घर लगिदिन्थेँ।
हजुर हजुर। ए ए ए हजुर हजुर। अँ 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 देखेको थिएँ मैले है, तपाईँले लाइभहरू पनि कति पोस्टहरू पनि हाल्नुहुन्थ्यो।
अब त्यसरी हजुर, त्यसरी अर्डरमा पनि आउँथ्यो। अन्त मलाई ए यो चाहियो ल्याइदिनुहोस् भन्थ्यो, तर एभाइलेबल जे छ त्यति पुऱ्याइदिन्थेँ।
ए अँ
त्यसो गर्दा गर्दा अब त्यतापट्टि पस्यो। अब कोभिडको बेलामा त्यस्तो न्युज कभरेजहरू पनि भएन होइन, अब डरसरी जानु पनि, तर अब पैसा कमाउनुको लागि त फेरि जानु पर्दो रहेछ नि त हो, सब्जी बोकै गयो।
अँ हजुर। अन्त त्यो कोभिडको टाइममा भएन, ब्रेभरी अवार्ड चाहिँ कहिले थाप्नु भएको हो? भनेपछि त्योभन्दा अगाडिको रहेछ।
त्यो 2013मा त्यो 11को भुइँचालोमा, 2011 18 सेप्टेम्बरको जुन भुइँचालो भयो, त्यो भुइँचालोमा जुन काम गरियो, अब यो पत्रकारिता भनेको पनि सेवै रहेछ नि त, मैले बुझ्दा सेवा हो।
13। ए ए ए अँ यस यस। अँ हजुर हजुर हो।
अनि त्यो गरेको कामलाई चाहिँ कदर गरेर फिलिप्स कम्पनीले चाहिँ गडफ्रे फिलिप्स ब्रेभरी अवार्ड चाहिँ 2013मा दिएको। त्यो चाहिँ
ए अनि त्यति बेला चाहिँ त कस्तो महसुस गर्नुभएको थियो? अन्त तपाईँले झट्टै छोड्नुभयो है?
होइन, यो यस्तो हुँदो रहेछ कि त्यो अब समयले पनि गरायो भनौँ न, अब समय परिस्थितिले गर्दा। अब त्यो समयमा त अब कालेबुङमा पनि च्यानलहरू पनि त्यस्तो थिएन होइन, एउटा दुईवटा च्यानलहरू मात्रै थियो, अनि सबै जग्गा पुगिन्थ्यो।
अहिले त धेरै निस्क्यो नि त है।
अनि एउटा जोस पनि थियो, उमेरले पनि होला, जोस पनि थियो धेरै। त्यति बेला त्यो 2011को भुइँचालोमा विशेष गरी यो तपाईँको निम्बोङपट्टि तपाईँको सङ्खे गाउँ मन्दिर गाउँ भन्नेहरूपट्टि धेरै नै त्यहाँ बिगार गरेको थियो। त्यो बिगार गरेकोमा चाहिँ अब एकजना मेरो चिनाजाना दाजु थियो गुम्बा डाँडाको, र उहाँले चाहिँ भाइ लु तपाईँ त आइदिनुपर्छ भनेपछि त्यहाँको न्युज कभरेज गरियो।
ए हजुर।
अनि धेरै दुःख थियो हिँड्नु, अब दिनभरि जस्तै हिँड्नुपर्ने होइन, त्यो पासाबुङदेखि पारिपट्टि सबै जानुपर्ने। अन्त गरिसकेपछि त्यहाँ चाहिँ न्युज मात्रै कभरेज गर्नु भएन। न्युज कभरेज आएर जब यहाँ कालेबुङको च्यानलबाट लगाइसकेपछि पछि त्यहाँनिर चाहिँ अब धेरैवटा सामानको खाँचो, जस्तो तपाईँको पञ्चायतले पनि त्यहाँ रिलिफ पुऱ्याउन सकेको थिएन त्यो जग्गामा जहाँ चाहिँ म पुगेर आएँ। अनि त्यहाँबाट कालेबुङ पञ्चायत अफिस त थियो, चल्दै थियो नि त, तर पञ्चायती राज चाहिँ थिएन, व्यवस्था चाहिँ थिएन।
पञ्चायतै थिएन नि त त्यति बेला होइन? ए अँ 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 यस थिएन। अँ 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 पञ्चायत।
अनि त्यति बेला पञ्चायतकाहरूले पनि रिलिफ मलाई नै पठाएको, जो चाहिँ अलगडाको एकजना हुनुहुन्थ्यो, उहाँ बित्नुभयो पछि भनेको सुने।
ए।
अनि यहाँ कालेबुङबाट त्यस्तो रिलिफको पुरै सामानहरू उठ्न थाल्यो, मलाई लगिदिनुपर्छ, तपाईँ भनेको एकजना पत्रकार मान्छे विश्वास पनि हुन्छ, तपाईँहरूले लानुपर्छ भन्दाखेरि सामानहरू यति साह्रो सामानहरू आयो।
उम्, उम्,
मैले 3 महिना जस्तो चाहिँ रासिन पानी लुगा पनि लगेँ। पछि मेडिकल क्याम्पहरू पनि पुऱ्याएँ मैले त्यहाँको गाउँको लागि होइन, नानीहरूको लागि, बुढापाकाहरूको लागि। त्यसै गरेर अब मलाई चाहिँ शान्ति थियो, म राम्रो भयो काम होइन, जो न्युज गरेँ न्युज देखेर मान्छेले रासिन पानी दिएको सबै जति चाहिएको जरुरतहरू पुरा गरिदियो नि त, त्यसलाई म माध्यम थ्रु त्यहाँ त्यो भयो भन्ने भयो।
उम्,
अनि पछि गएर पछि धेरै महिना बादमा चाहिँ त्यो चिजहरू चाहिँ अब युट्युबतिर पनि गयो दुनियाँ, अब त्यो अपलोड भएपछि तपाईँको युकेबाट एन्ड्रु स्माइल भन्ने एकजना हुनुहुँदो रहेछ, उहाँले त्यो गाउँलाई स्पोन्सर गर्ने भन्नुभयो।
उम्, ए।
अनि तर अब म त एकजना सिङ्गल मान्छे, तर उहाँहरूले स्पोन्सर चाहिँ तपाईँको थ्रु एनजिओहरू के केबाट मात्रै हुँदो रहेछ, अब त्यस्तो रहेछ होइन, अब थाहा थिएन त्यति बेला।
उम्, ए अँ अँ अँ
त्यो चाहिँ हाम्रो किरण दाजु होप फ्यामिली ट्रस्ट, उहाँ माध्यमबाट चाहिँ उहाँ आउनुभयो।
ए
अन्त मलाई भन्नुभयो त्यो जग्गा पुऱ्याउनु सक्छस् भन्नु, घुमाउनु सक्छ?
ए
सक्छु। त्यसो भने मलाई घुमा भन्नुभयो उहाँले। अन्त मैले किरण दाजुकै उयसमा लिएर म उहाँ घुमाइसकेपछि उहाँले चाहिँ 3टा घर चाहिँ जिम्मा लिनुभयो।
ए
त्यो त्यहाँ जति गाउँ ड्यामेज थियो त्यो गाउँभरिमा 3टा घर चाहिँ म बनाइदिन्छु, तर यहाँ होप फ्यामिली ट्रस्टको देखरेख र मेरो निगरानीमा चाहिँ बनिनुपर्छ भन्नुभयो। भनेपछि 3टा घर पनि बनियो।
अँ
त्यो पनि एउटा अब न्युज पनि अपलोड भयो, तपाईँको सबैतिर फ्ल्यास भएपछि चाहिँ त्यो कहाँ कहाँबाट कहाँ कहाँबाट कहाँ कहाँ के के हुँदा पुगेपछि तपाईँको यो फिलिप्स कम्पनीले चाहिँ तपाईँको स्पेसल ब्रेभरी अवार्ड चाहिँ 2013 मा त्यो बापत चाहिँ दिएको, प्रदान गरेको।
ए
त मजा आउँदो रहेछ एउटा अब त्यसरी एउटा आफूले काम गरेको एउटा कदर हुँदाखेरि।
अँ है
अन्त मैले कमाएको भनेको त्यति नै हो, कमाएको भनेको त्यति नै हो पत्रकारिता गरेर।
अँ। अनि त्यति टाढोबाट तपाईँलाई चिनेर है मान्छेहरूले यसरी अवार्डहरू दिनुभयो।
हजुर
अनि सायदै अहिले हाम्रो ठाउँमा चाहिँ यति बेला चाहिँ मनोज राईलाई चाहिँ एउटा बिहिबारे हाटमा व्यापार गर्ने जसले चाहिँ मुला साग मुला साग भन्दै कराइरहेको हुन्छ है, त्यति मात्रै चिनेको होला भनेर पनि तपाईँलाई पडकास्टमा बोलाएर हामीलाई अलिकति
हजुर हजुर हजुर। होइन, चिन्नेले अब अहिलेकाहरूले चाहिँ धेरैले चिन्दैनन्, किनभने जति पनि अगाडिका छ उहाँहरूले अहिले पनि। हजुर र
अगाडिकोहरूले त चिनिहाल्छ, तर किनभने त्यति बेला चाहिँ त्यति बेसी मान्छेले सोसियल मिडिया चलाउँथेन।
हजुर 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 म सोसियल मिडिया त थिएन पनि।
हजुर, तपाईँले अब त्यस्तो अपलोड गर्ने टाइमहरू त्यो प्रबन्धहरू मिलेन।
हजुर थिएन थिएन थिएन।
अब अपलोड गऱ्यो भने पनि युट्युब चाहिँ सायदै 2010देखिको चलेकोले गर्दाखेरि पनि अलिअलि आयो होला होइन।
हजुर फेरि तपाईँको यो अब अहिले यस्तो एन्ड्रोइड फोनहरू पनि त्यस्तो थिएन नि त, त्यस्तो थिएन।
त्यही भएर पनि अब यति बेला चाहिँ तपाईँको यो हामीले अलिकति प्रकाश पाऱ्यो भने होइन, ए यो पनि ए यो लाइफ पनि जिएको रहेछ नि त मनोज दाजुले भन्ने हुन्छ।
हजुर हजुर त्यति बेला त अब क्यामेरामा रिलमै खिचेर लिएर तपाईँ क्याप्चर गर्नुपर्ने, जति रेकर्ड भएको छ त्यति क्याप्चर गर्नु पनि टाइम लाग्थ्यो, त्यसलाई काट्नु बनाउनु होइन टाइम लाग्थ्यो।
अँ अँ हजुर।
तर अहिले त अब एउटा फोन भए त भइगयो नि त, सजिलो छ अहिले।
अँ। त्यति बेला त पत्रकारिता गर्नु पनि धेरै चुनौती थियो।
चर्कै थियो, चर्को थियो।
अहिले अर्कै खालको चुनौती छ, अहिले पनि छनु त है।
हजुर अहिले चाहिँ अब चुनौती छ, चुनौती छ, चुनौती बिनाको त हुँदैन, चुनौती छँदैछ।
त्यति बेला यति बेला अर्कै, त्यति बेलाको अर्कै है।
हजुर
त्यति बेला चाहिँ एउटा भिडियो बनाउनु जानु, त्यही ठाउँमा पुगेर बनाउनु, किनभने अहिले चाहिँ कस्तो छ भने एकजना त्यहाँ जो मान्छे त्यहाँनिर उपलब्ध छ उसले भिडियो खिचेपछि टक्कै यता वाट्सएपमा अथवा कसरी पठाएपछि भइगयो होइन।
हो पुगिहाल्छ, कहाँ पठाउनु छ ढाक ढाक पुगिहाल्छ। हजुर
कसै न्युज च्यानललाई नै यदि तपाईँले हालिदिनुहोस् न भन्दाखेरि पनि त्यो भिडियो पठाउँदा भइगयो।
हजुर हजुर
तर त्यति बेलाको च्यानल चलाउने अथवा न्युज चलाउनेहरू चाहिँ आफू नै पुग्नुपर्ने थियो नि त है त्यो ठाउँहरूमा।
हजुर आफै पुग्नु हो, साह्रो थियो।
त्यो खालको चुनौती थियो।
हजुर हजुर
अब अहिले भिन्नै खालको छ। अनि त्यो चुनौती पनि पार गरेर आउनुभएको हो। अन्त यति बेला चाहिँ अब बिहिबारे हाटमा कराई कराई है एकदम मनोरञ्जन, सबैलाई मनोरञ्जन गराइराख्नु भएको हुन्छ।
कराउनुपर्छ
तपाईँले घरि डान्स पनि देखाइराख्नु भएको हुन्छ होइन।
होइन, जीवन त्यही त हो।
अन्त यो लाइफ ठिक लाग्यो कि तपाईँलाई त्यो पहिलाकै लाइफ ठिक लागेको छ?
लाइफ त पहिलाको र अहिलेको जुन छ त्योभन्दा यो ठिक पनि भन्नु मिल्दैन, अब योभन्दा त्यो ठिक पनि भन्नु मिल्दैन। अबदेखि पछि कस्तो आउँछ होइन, त्यहीसँग ठिक भएर चाहिँ हिँड्नु सक्नुपर्छ। हिँड्नु सकियो भने चाहिँ तपाईँ जिउनु सक्नुहुन्छ।
तपाईँ चाहिँ एउटा भनेपछि एउटा आकार बिनाको जस्तो है, टक्कै जुन जस्तो खालको ढाँचामा हाल्यो भने पनि त्यहीँ फिट हुने।
हो अनि किन त्यसरी नै मान्छे हिँड्नु सकिएन भने जीवन गाह्रो छ नि त।
यस यस
किन जीवन त लामो छ, अब कस्तो घुमाउरो भेट्ला, कस्तो टर्निङ भेट्ला, त्यसरी आफू मोडिनु जान्नु पऱ्यो, सक्नु पऱ्यो।
दामी।
किनभने मान्छे निहुरिनु सक्नुपर्छ होइन, निहुरिनु चाहिँ जान्नु पऱ्यो। तपाईँ निहुरिनु हुन्न भने त भाँचिन्छ नि त टक्कै होइन।
यस।
अन्त तपाईँ भाँचिनुहुन्छ कि निहुरिनु सक्नुहुन्छ? निहुरिनु चाहिँ सक्नु पऱ्यो मान्छे, जुनै अवस्थामा पुगौँ। तर मान्छे जब निहुरिँदैन भने काम लागेन, जीवन साह्रो छ, त्यस्तो छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि बिहिबारे हाटको लागि चाहिँ कति बजी उठ्नुहुन्छ बिहान चाहिँ?
बिहिबार त खासमा के हुन्छ भने मेरो चाहिँ त्यो ताने तुनेहरू छ नि त होइन, यस्तो छ नि त।
कति 4 बजीतिरै आइपुग्नुहुन्छ त हौ नि हाट बजार?
खास कुरा चाहिँ के भनेदेखि हुन त मेरो घरबाट एकैछिन आइहाल्छ, तर मेरो चाहिँ त्यो ताने तुने झुन्डाउँदाखेरि नै हत्तु हुन्छ क्या।
हजुर।
अन्त त्योहरू झुन्डाउँदै टाइम जान्छ, अन्त त्यो झुन्डाउँदा झुन्डाउँदा अरूहरू पनि आउँछ, त्यो अरूहरू आइपुग्नुभन्दा छिटो बेच्नु पाऊँ भन्ने क्या।
होइन, तपाईँ 4 बजी आउनुहुन्छ है, 4 बजी आएर अस्ति 4:30 होला सायदै लाइभ आएको, कति बजी हो, आधी घन्टा जस्तो चाहिँ लाग्यो मलाई यो सबै मिलाउनु भनेर भन्नुहुँदै थियो। त्यो त मैले 1 घन्टा बादमा देखेको हो लाइभ।
फेरि कस्तो छ भने नि बिहिबारे हाटमा चाहिँ अब मान्छे पहिला सुरुमा फ्लो हेभी थियो, तर अहिले फ्लो छैन।
ए छैन।
किन छैन? किन छैन भने गाहकीले चिनिसक्यो, यो दोकानेकोमा यो चिज पाउँछ, त्यो दोकानेकोमा त्यो चिज पाउँछ, त्यो दोकानेकोमा त्यो पाउँछ, त्यसकोमा मिठो पाउँछ, त्यसकोमा मिठो पाउँदैन भन्ने थाहा भइसकेको छ। त्यसले गर्दा मेरोमा बिहान 4:30देखि मान्छे आउँछ। किन आउँछ भने तपाईँको यो सिलगढीको एउटा बस जाँदो रहेछ नि 5 बजी, 5 5:30 कति हिँड्दो रहेछ।
ए ए यस यस
त्यहाँ जाने त्यस्तैमा जाने बसको जति पनि तपाईँको त्यो उयोहरू हुन्छ जाने होइन जति छ, उनीहरू चाहिँ मेरोबाट त्यो हरियो परियो यहाँको लोकल सब्जीहरू लिएर जान्छ, फ्रेस सब्जी लिएर जान्छ उनीहरू, जो चाहिँ अब यहाँ बजारकैहरू पनि सौदापात गर्नु जान्छ नि त बिहिबार।
5:45मा होला फर्स्ट बस। ए फ्रेस लिएर चाहिँ
अब उहाँ दोकान लाउनुहुन्न, हामीलाई दिएर उहाँहरू जानुहुन्छ। उहाँहरू पनि उहाँहरूको आफन्तको लागि यहाँको फ्रेस सब्जीहरू
टक्कै यहाँबाट जाँदा तल ठिक्कै लन्च गर्ने टाइम भएको हुन्छ, पकायो अरे फ्रेस।
अन्त बोकेर लिएर जान्छ क्या। अब कोसेली कतिले लिएर जान्छ, किनामा लान्छ, साग लान्छ, धनियाँ पत्ता लान्छ होइन। अब यहाँको बानी खाने बानी भइसकेपछि सिलगढीमा बसे पनि, कलकत्तामा बसे पनि, जतै बसे पनि अब यहाँकै मजा लाग्छ नि त खाने बानी भएपछि क्या। अन्त त्यो ग्राहक छ मेरो बिहानको एक लम्पट त्यो ग्राहक छ।
ए
अन्त उहाँहरूको लागि म 5 बजीभन्दा अगाडि दोकान चाहिँ ठिक पारेकै हुनुपर्छ।
अन्त त्यो मान्द्रो डोकोहरू चाहिँ तपाईँ आफै बुन्नु सक्नुहुन्छ?
मान्द्रो डोकोहरू त मुस्किल, ए डोको चाहिँ मोटामोटी आउँछ, तर अब मान्द्रोहरूको लागि चाहिँ धेरै अब टेक्निकल उयोहरू हुन्छ नि त।
हजुर
त्यसले गर्दा त्योहरू चाहिँ अब हामी केटाकेटीमै नै त्यो देखेर सिकेको भएदेखि सिकिन्थ्यो होला, तर अब त उमेर ढल्किसकेपछि त आउँदैन पनि दिमागमा क्या, चर्को पनि छ नि त।
हजुर
त्यसले गर्दा त्यो उठाउनै साह्रो, डोको नै पनि उठाउनु साह्रो हो नि त।
हजुर,
त्यो घर लाउनु त के पनि छ, तर त्यसलाई चेपेर सोझ्याउनै साह्रो हो नि त। अन्त त्यसो हो भने त तपाईँको थुम्चेहरू त झन् साह्रो, थुम्चे त अझै मिहिन हुन्छ, त्यहीमाथि त्यो थुम्चेहरू त मान्द्रे मेसो हो, डोको त तपाईँको आँखै बुन्दा पनि भयो होइन।
अझै मिहिन हुनु पर्यो। हजुर हजुर।
अन्त
अनि होइन, अब त्यो त तपाईँले एउटा संस्कृति संरक्षण गरिराख्नु, पुर्खौली संस्कृति संरक्षण त भन्नुभयो होइन।
हजुर हजुर
अब तपाईँले त्यो त्यति सजाएर पनि राख्नु भएको छ आफ्नो दोकानमा, तर त्यो त अब बाँसले बुनेको हो नि त, त्यो बेसी टिकाउ हुँदैन होइन, कति वर्षसम्म त्यो खप्छ, त्यसपछि त्यो मकेर जाने हो।
हजुर बाँसको हजुर हजुर हजुर
तर अब यदि हामीले बुन्नु सिकेको छैनौँ भने त नेक्स्ट जेनेरेसन त्यस।
हजुर। किनभने मैले सोचेको तर सोचेको जस्तो चाहिँ भइराखेको छैन। मैले चाहिँ धेरैजनालाई जसले चाहिँ अब गर्नु सक्छ उहाँहरूलाई मैले कुरा गरेँ।
हजुर
के भने लास्ट इयर एकजना हाम्रो सर हुनुहुन्छ, चिनाजाना सर, उहाँले मेरो स्कुलमा एक्जिबिसन छ, अन्त यो तिम्रो यो जति पनि सजाएको सामानहरू छ मलाई दिनु सक्छौ भाइ भन्नु।
हजुर
अनि स्कुलमा अझै उहाँहरूले लगेर एक्जिबिसन गरिदिँदैछ भनेदेखि त अझ मैले सोचेको जस्तै हो नि त।
हजुर
अन्त अझै धेरै नानीहरूले त्यहाँ देख्छन्, सोध्छ, बुझ्छ नि त।
अँ अँ अँ
अन्त उहाँ सरलाई मैले 2 दिनको लागि दिइहालेँ सामान सबै लिएर उहाँले लानुभयो होइन।
ए उम्,
त्यसरी नै मैले सोचेको थिएँ, अब त्यो त भएको सामान त लानुभयो, तर मैले अरू यो अर्गनाइजेसन कतिवटा छ नि, उहाँहरूले यसलाई बचाउनुको लागि हो भनेदेखि कुनै पनि एउटा फन्ड त चाहियो नि त।
उम्, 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 उम्,
अब हामी त फन्डहरू गर्न सक्दैनौँ, यदि गर्नु सकिएछ भने तपाईँहरूले मिलाइदिनुहोस्, यो कारिगर जो बनाउने छ, ट्रेनिङ दिने मान्छे चाहिँ म उपलब्ध गराउँछु होइन।
उम्, उम्। ए अँ, अँ।
त्यो मैले सोचेको।
उम्, उम्,
जस्तो दुईजना जस्तो राखिदियो भने एकजनाले डोको मान्द्रो, एकजनाले नाङ्लो उयो गर्दा हुन्छ। त्यसरी बरु हप्ता 10 दिनको भए पनि कुनै अर्गनाइजेसनले मिलाइदियो भनेदेखि त्यो बनाउने मान्छे जुन सिकाउने हुन्छ गुरुबाबु होइन, उहाँहरूलाई चाहिँ म ल्याउँछु भन्ने चाहिँ मैले कुरा गरेँ।
उम्,
तर हुन्छ होला समयमा, तर आजसम्म चाहिँ भएको छैन।
उम्।
त्यो चाहिँ हामीले सिकाएर हाम्रो नानीहरूलाई उयो गरिराख्नु पायो भने पछिसम्म बाँच्थ्यो कि भन्ने लागेको नि। अब कतिवटा चिज बुनेको चिजहरू मलाई पनि याद छैन, देखेको छुइनँ।
अँ। हजुर, हजुर। उम्,
अब हामीले पहिला चलाएको अब मोलाहरू भयो होइन, अब मोलाहरू पनि बुन्थ्यो।
उम्।
अब त्यहाँदेखि अब अहिले त गोरु नै मेसिन आयो बारी जोत्ने त।
अँ।
अब त्यो हलो कता गयो, अनौ कता गयो, हरिस कता गयो होइन। अब त्यो हलोको पनि धेरैवटा त्यो नामहरू छ नि त, त्यो पाटी भयो, तपाईँको त्यो करुवा भयो होइन, थुप्रो छ नि त।
हजुर, हजुर। अँ। हजुर, हजुर, हजुर।
त्यो के के भन्छ मैले पनि भुलिसकेँ। अब त्यो चिजहरू पनि हाम्रो हो नि त होइन।
अँ,
अब दाँते भयो होइन, अब त्यो घुमहरू भयो, अब त्यो मैले देखेँ, अब मेरो उयोले गर्दा मैले सिकेँ, चलाएर जाने।
अँ।
तर अबदेखि उता त मेरै नानीहरूले पनि त त्यो त देखेको छैन नि त हो।
हजुर, हजुर।
अन्त त्यसले गर्दा देख्नु मात्रै ठुलो कुरा, यसलाई बचाएर राख्नु पनि ठुलो कुरा हो नि त।
अँ। अँ।
अब चाहिँ अन्त मलाई चाहिँ त्यो लागेर मैले एक दुईजना हाम्रो अब त्यसो दाजुहरूलाई, आफूभन्दा ठुलोहरूलाई भने, तर उहाँहरूले पनि कुरा त राम्रो हो भन्नुभयो, तर समयमा होला आशा चाहिँ छ।
बचाएर। अँ,
10 दिनैकै एउटा ट्रेनिङ गर्नु पाएर कसैले एउटा स्पोन्सर गरेर होइन गर्नु पाएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ।
अँ, अँ।
जो इच्छुक गर्छ, इच्छा गर्छ, अब त्यो बनाउनु थाले चाहिँ भने बिक्री त मै गरिदिन्छु नि त, त्यो पनि हो नि त।
हजुर। अँ। हजुर।
अब बुनेर म बोकेर जानुपर्छ होला, सरम मान्छ नि त प्रायः अहिले नानीहरू। अब हामी स्कुल पढ्दा घरमा बिहान उठ्दाखेरि आपाले बाहिर तपाईँको हाम्रो त अब त्यो आँगनको त्यहाँ ढिप हुन्थ्यो होइन, त्यहाँ टक्कै एक बोरा इस्कुस ट्याम्मै अब दसैँ तिहारको बेलामा, अनि त्यो इस्कुस एक दुईवटा खाल्टा बनायो, त्यो दुई चारवटा फर्सी क्या टक्क लगाइदिएर त्यो बोकेर हिँड्नुपर्ने।
हजुर, हजुर। अँ। हजुर। अँ। हो।
बोकेर हिँडेपछि म त अब खाली खुट्टै पढेको, अब कथा त्यसरी आउँछ क्या, खाली खुट्टा पढेँ।
अँ।
अनि टक्क 10 माइलमा आयो, नभए तिर्पाईमा त्यहाँ सोमा बढी भन्थ्यो, उहाँकोमा कि दियो कि नभए 10 माइलमा आयो रातेकोमा कि रेसेपेकोमा, राते र रेसेपे भन्दा अब केटाकेटी जानेको, अब उहाँहरूले सुनेछ भने अब क्षमा गर्नु होला, अब पहिला त्यसै भन्थ्यो।
हजुर। अँ। अँ, त्यसरी सुनेको।
त्यहाँ लिएर अमरदीपको त्यहाँनिर चाहिँ अमरदीपको दोकानको माथिल्लोपट्टि चाहिँ एउटा त्यो आरन थियो, आरनको त्यहाँ आँगन थियो, त्यहाँनिर चाहिँ डोको घोप्टाइराख्यो।
हजुर। ए। अँ।
अन्त मलाई चाहिँ अब एसएमको कालो हाफ प्यान्ट र सेतो सर्ट किनिदिन्थ्यो आपाले क्या, त्यो जय बङ्गला भन्थ्यो त्यति बेला रहेछ क्या हौ।
हजुर। हजुर। अँ।
सर्टको चाहिँ यति लामो कलर हुन्थ्यो। अब जो चाहिँ अहिले त्यो सर्टले हो भने अहिलेको नानीहरूले त्यो झुस पनि चलाउन सक्दैन, पिल्सिन्छ बोक्रा क्या, त्यसो किन्थ्यो।
अँ। ए है। अँ।
अन्त कालो हाफ प्यान्टमा चाहिँ टक्कै सौदाको लिस्ट लेखेर पैसा च्याप्पै चेपेर त्यो बाहिर चाहिँ फिन्चेले हाफ प्यान्टमा हराउँछ स्कुलमा नानीहरूले भनेर फिन्चेले लिस्टलाई चाहिँ चेपिदिन्थ्यो। अन्त स्कुल सकेर डोको टिपेर हाटघरमा पुगेपछि मात्रै त्यो फिन्चे खोल्नु भन्थ्यो, हराउँछ।
ए, ए।
अन्त त्यहाँदेखि गयो, सौदा के के छ किन्यो, डोकोमा बोक्यो, डोको बिचमा अब त्यो उयो हुन्थ्यो त्यति बेला त चेख्लाहरू बोकिन्थ्यो,
ए भनेपछि व्यापार गर्ने उयो त ट्रेन त त्यहाँबाटै पाउनु भएको रहेछ नि त है?
त्यहाँबाट अब बोकेर गइन्थ्यो। अन्त त्यो बिचमा चाहिँ हाल्यो होइन, चामल हुन्थ्यो कोही बेला चामल किन्यो, तपाईँको चाहिँ चेख्लाहरू किन्यो।
अँ।
अब चेख्ला लग्यो भने चाहिँ त्यो केलाउँदाखेरि निस्केको भुस गाईलाई भयो, रहेकोहरू चाहिँ मान्छेलाई भयो क्या। अन्त त्यो भुसहरू किन्यो। अनि त्यति बेला त तपाईँको उयो खाने तेलहरू क्या, अब बोतल हुन्थ्यो, बोतलमा खोयाको बियरको ठ्याक्कै लाग्यो, त्यो चामल अथवा त्यो चेक्लाको बिचमा दुलो बनाएर राख्यो भने चाहिँ घोप्टिँदैन थियो भन्थ्यो क्या।
हजुर।
अन्त ठ्याक्कै लगायो, अन्त बोकेर हिँड्यो। 10 माइलबाट उकालो, त्यति बेला फेरि 10 माइलको बाटो पनि त्यति घरहरू थिएन, पातला पातला थियो त्यो मावा बोटेहरू, त्यति उयो घर थिएन। अन्त अलिक बादलहरू, बर्खामा बादलहरू लागेर डर डर पनि लाग्थ्यो, त्यस्तो थियो।
उम्, उम्, उम्।
एसएमको बाटो त हिँड्नु सक्दैन थियो त्यति बेला, जङ्गलै थियो।
तपाईँहरूको त्यो उता जाने त बाटो बनिएको थिएन नि त है?
बाटो थियो, थिएन चाहिँ रेखा थियो, सानो रेखा चाहिँ थियो, तर अब खाल्डाङ घुल्डुङ त्यस्तो पेलाइ कार्पेटिङ सार्पेटिङ त्यस्तो कुरा केही पनि थिएन।
ए, ए। उम्, ए।
अब त्यसरी अब अहिलेको जेनेरेसनलाई त्यस्तो छैन नि त, सुविधा छ होइन।
अँ, अँ,
अब हाम्रो बेलामा जस्तो थियो त्योभन्दा धेरै अब सुविधा छ, धेरै कुरा गर्नेले आँट चाहिँ गऱ्यो भने धेरै कुरा गर्नु सक्छ नि त।
अँ।
अब हामी खाली खुट्टा एक दिन यस्तो कथा पनि भयो क्या, आपाले भनेको थियो मजाले यो सामान उयो गरिस् भने चाहिँ जुत्ता किनिदिन्छु भनेको थियो क्या, आमाम जुत्ता भयङ्कर।
अनि हजुर।
त्यहाँदेखि अब दसैँ तिहारमा त इस्कुस फर्सीहरू धेरै बोक्यो भनेर आपाले जुत्ता किन्दै हाटघरमा, कालो जुत्ता क्या लाबरको, कस्तो मिठो गराउँथ्यो त्यति बेला लाबर क्या, मिठो सेन्ट आउँथ्यो। तर के भयो, नयाँ जुत्ता हो नि त, सिरानमा लाएर सुतिन्थ्यो होइन, राखेर बसिन्थ्यो।
ला।
अन्त भरे त आपाले चाहिँ त्यो लेस थियो, कालो जुत्ताको अब यस्तो हुन्छ नि त, अब जुत्ता भयो यो दुईपट्टिबाट यसो आएर चाहिँ लेस हुन्छ नि त, त्यो लेस चाहिँ अब हामी केटाकेटी त्यसले अब केटाकेटीले चाहिँ बाँध्दाखेरि चाहिँ त्यो लेस पस्ने घर हुन्छ नि, त्यो त लाबरको दुलो त हुन्थ्यो, त्यो चाहिँ फटाउँछ भनेर चाहिँ लेस चाहिँ निकालेर फ्याँक्दैछ, चिम्टा तताएर टाल्दैछ नयाँ जुत्ता त हो।
अँ, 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 ला तब।
त्यो टालिदियो, कस्तो विश्वास भयो होला अब। अन्त जुत्ता लाउँदा चाहिँ अम्लीले अब छिराउनु पर्ने हो नयाँ जुत्ता, कस्तो त्यो सेन्ट आउँथ्यो त्यो जुत्ता, त्यो त मजाले चिम्टा तताएर चाहिँ टालिदिएछ नि। अब त्यस्तै चल्थ्यो त्यति बेला होइन। हुनु पनि अब लेस हामी बाँध्नु जान्दैन थियो, अब लेस बाँध्दै अब बाँध्नु हो भने त हामी त हतारमा अब त जोडले कस्थ्यौँ होला, फाट्थ्यो नि त। तर अब आपाले चाहिँ राम्रै गरेको त्यसो कि त्यो जुत्ता किनिदिएको थियो। भोलिपल्ट तुर्क उठेर खाली खुट्टा कुद्ने बानी, ठक्कै बाहिर भारी रेडी होइन। त्यहाँदेखि अब चाहिँ स्कुल हिँड्ने बेला भयो, हिँड्नुपर्ने, भरे त जुत्ता त हिँड्ने बेलामा बिर्सेर मरेछु।
ला
आधा बाटोमा पुग्दा पर त्यो सालिमे डाँडा भन्नेमा चाहिँ बिसाउने ठाउँ थियो, त्यहाँ पुग्दा त जुत्ता पो किनिदिएको थियो मलाई त आपाले, आहा भनेर त भारी भित्तामा राखेर चाहिँ फेरि जुत्ता लाउनु घर कुदेको, कुदेर फेरि जुत्ता अब साथीहरूलाई पनि त देखाउनु पऱ्यो नि त हो, जुत्ता कस्तो रहर हुन्थ्यो।
ला आमामामा।
अन्त त्यति बेला हामी पढ्दा जुत्ता लाउने चाहिँ एसयुएममा अलबेलाकोहरू मात्रै हुन्थ्यो र अरू सक्ने क्षमता भएकोहरूले चाहिँ मात्रै लाउँथ्यो, अलबेलाकोहरूले चाहिँ नोटी लाउँथ्यो हो।
ए ए उनीहरू त स्पोन्सर आएको।
त्यो हुन्थेछ। अब हामी त पाउँदैन थियो, समय त्यस्तो थियो, दुःख थियो।
अँ, अँ,
अब एक छाक खानु लाउनु पनि साह्रो थियो नि त, तर अहिले त त्यस्तो छैन।
अँ,
त्यसले गर्दा अहिलेको नानीहरूलाई चाहिँ अब इच्छा गऱ्यो भने धेरै कुरो गर्नु सक्छ, किनभने सुविधा धेरै सुविधा छ नि त।
अँ, धेरै सुविधा छ।
अनि आमा बाबुहरूले पनि अब गाइड गर्नु सक्छ, यो लाइनमा नानी तेरो क्षमता यहाँ छ, यो लाइनमा जा।
उम्,
अब हाम्रो बेलामा खालि पढ्ने मात्रै थियो नि त तपाईँको।
अँ,
हाम्रो बेलामा अब टिफिन बोक्ने समय थिएन।
उम्,
अन्त र पनि हाम्रो स्कुल पढ्दाखेरि चाहिँ साथीहरूले ल्याउँथ्यो नि त टिफिन। अब स्कुलमा उयो बाँड्थ्यो, ब्रेड बाँड्थ्यो क्या, ब्रेडहरू बाँड्थ्यो।
उम्,
तर कोही बेला रहर लाग्थ्यो, अन्त आमालाई भन्थेँ, आमाले चाहिँ त्यो मकैहरू क्या पोलेर पठाइदिन्थ्यो।
अँ, अँ,
अब छोरा मान्छे एसएम पढ्ने बदमासै हो नि त होइन, पठाइदिन्थ्यो।
अँ,
तिरपाई आइपुग्दा त्यो मकै त सक्थ्यो नि हो, स्कुलमा के खानु, खानु मन लाग्यो थालिहाल्थ्यो।
ला अँ,
किनभने अब त्यति बेला अब प्रशस्त थिएन नि त, प्रशस्त नभएकोले गर्दा आमाले चाहिँ अब मकै पोलेर पठाइदियो, 2 घोका 3 घोका, तर तिरपाई आइपुग्दा शेष हुन्थ्यो त्यसो क्या।
अँ, अँ।
त्यो समय त्यही त लाँदैन नि।
अहिलेको नानीहरूले कहाँ लान्छ नि मकै।
अब त्यो समय सोच्छु र अहिले सोच्दाखेरि चाहिँ म त धेरै बुढो भएछु क्या जस्तो पनि लाग्छ क्या कहिले कहिले।
अँ,
अनि के यस्तो पनि लाग्छ कहिले कहिले, यति छिटो यो समय चेन्ज भयो छ जस्तो पनि लाग्छ क्या।
हजुर। अँ,
अन्त अहिले त अब कहाँ कुन गाउँमा के भयो एकैछिन थाहा पाइहाल्छ।
आउने।
त्यति बेला त अब आफ्नै मान्छे कहाँ बितेर काम सकिसक्यो पनि थाहा पाउँदैन थियो, त्यस्तो थियो नि त।
उम्, उम्। एकपल्ट त तपाईँ प्यारालाइज पनि हुनुभयो है, लेफ्ट साइड?
हजुर हजुर, 2015मा लेफ्ट साइड देब्रे।
लेफ्ट साइड कि राइट साइड हो त्यो? देब्रे त झन् साह्रो होइन र प्यारालाइज?
हजुर, साह्रो अहिले मोटामोटी ठिक छ, तर यो चिसोमा चाहिँ अलिक दुख्छ।
अहिले अहिले ठिक छ त? ए
अनि यसको चाहिँ तपाईँको मोटामोटी यो देब्रेले चाहिँ त्यति थाहा पाउँदैन, अन्दाज चाहिँ त्यति पाउँदैन, त्यसो छ।
ए हो। र पनि गरिराख्नु भएको छ है, हिम्मत त्यतिकै छ।
गर्नुपर्छ। अब त्यति हिम्मत नराखेको भए चाहिँ अब यो देब्रे मेरो जान्थ्यो होला सुकेर होइन, अब ओछ्यान बेडमै हुन्थ्यो होला।
अँ, उम्,
अब 2 वर्ष त टोटल म बेडमै टट्टी पिसाब भएको हो होइन।
अँ,
अब त्यो मेरो फेरि प्रेसर त थिएन खासमा मेरो चाहिँ त्यति बेला, त्यो उमेरमा प्रेसर केही पनि थिएन, अहिले पनि छैन।
हजुर, अँ,
त्यति बेला लड्ने बेलामा चाहिँ मेरो खासमा चाहिँ लो रहेछ प्रेसर चाहिँ, लो चाहिँ बिहान एकैचोटि उठ्दा चाहिँ त्यो अब फटफटे मान्छे जुरुक्क बिहान उठ्दा पुक्लुकै भएको नि त, त्यो हुँदो रहेछ।
हजुर हजुर, अँ,
अन्त त्यहाँदेखि म 2 वर्ष त बेडमै बसेँ। तर अहिले पनि मोटामोटी अब मलाई त ठिक छ, थाहा पाउँदैन यो यस्तो भएको उस्तो भएको भनेर।
हजुर।
तर अलिकति हिन्डुल गर्दा चाहिँ अलिकति कहिले कहिले चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ, केही सानो सानो चाहिँ असुविधा चाहिँ हुन्छ। जस्तै यसले मैले यो देब्रेले जुत्ताको लेसहरू बाँध्न सक्दिनँ, साह्रो पर्छ, अलिकति त्यो बटार्नु यताउता मिल्दैन।
ए होइन, अन्त कसरी रिकभर हुनुभयो?
अब मेरो चाहिँ के भन्थेँ नि तपाईँको, अब बस्तीको मान्छे अलिकति यो चिजलाई चाहिँ अपडेरे पनि हुनुपर्दो रहेछ, एकोहोरे पनि हुनुपर्दो रहेछ, अनि मूर्खे पनि हुनुपर्दो रहेछ क्या हो।
उम्, उम्, उम्,
अब मलाई घरमा मेरो त्यति बेला सानो बाइक थियो, म बिमार भएर आएर पनि मलाई कुदाउन आँट आएको क्या, कुदाउँछु भन्ने।
उम्, उम्,
अन्त घरमा आमा बुहारीहरूले चाहिँ गेङ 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 गरिबस्ने, त्यो बाइक बेच्दे, त्यो बाइक बेच्दे, त्यो बाइक बेच्दे हो। कुदाउनु ट्राई दिँदा दिँदा बेच्नु लगायो, म सक्छु भन्दैछु कुदाउनु। त्यहाँदेखि डक्टरले चाहिँ मलाई 3 किलोमिटर हिँड्नु पर डे भनेको थियो। अन्त रुमाल यसरी पट्याउने अम्लीले भनेको थियो क्या।
अँ,
अन्त त्यो रुमाल अम्लीले पट्याउनु भन्दा त यो हातले त घाँस काट्छु नि, दाउरा काट्छु नि, काम पनि हुन्छ, एक्सर्साइज पनि चाहिएको हुन्छ यसलाई भनेर त्यो काम पनि गरेँ।
काम पनि हुने। अँ, अँ, अँ,
तर घाँस काट्दा चाहिँ के भने यो अम्ली काट्यो, अम्ली काट्दा चाहिँ थाहा पाउँदैन रहेछ, खुन निस्केपछि मात्रै यहाँ माथि ब्रेनमा पुगेर दुख्ने क्या, खुन रातो देखेपछि मात्रै दुख्ने।
उम्, ए
त्यहाँदेखि घाँस चाहिँ काट्नु नआउने रहेछ भने त्यहाँदेखि गिटी कुटेँ, ढुङ्गा फुटाएँ हम्बरले क्या, त्योहरू गरेँ।
उम्,
त्यहाँदेखि मलाई चाहिँ 3 किलोमिटर हिँड्नु भनेको थियो।
त्यहाँदेखि घरबाट चाहिँ आपाले यत्रो बाँसको डन्ठा बनाएको थियो, रिङ्गटा सिङ्गटा लागिहाल्यो भने चाहिँ त्यो बाँस समातेर यसो बस्नु है भन्थ्यो। अन्त घरबाट खुट्टा घिसार्दै घिसार्दै थानडाँडा आइपुग्थेँ। थानडाँडा आएर 10 माइलको बाटो टक्कै 3 किलोमिटर अलिक बेसी पनि हुन्थ्यो। थानडाँडा सट्टै आएर 10 माइलबाट उकालो घर जाँदाखेरि दुधवालाहरू आउँदै गरेको हुन्थ्यो बिहान। त्यसरी त्यहाँदेखि तिर्पादेखि उता काट्नु तेर्सोमा चाहिँ फेरि कुद्थेँ, ड्याम के ड्याम कुदेँ हो कुद्यो, त्यहाँदेखि उकालो उकालो फेरि हिँड्यो। त्यसो गरेर चालै नभए ठिक भयो। अहिले त अहिले चाहिँ अब त्यहाँ घरको बाइक बेच्नु लाग्यो, झोक झोक चल्यो मेरो पालो, अर्को बाइक लिएर आयो फेरि किनेर, ल्या त आमा अर्को बाइक लिएर अहिले त्यही कुदाइरहेको छु।
भनेपछि तपाईँको आत्मविश्वासले नै हो त्यो।
तर गाडी चाहिँ सक्दैन रहेछ कुदाउनु, पहिला त गाडी पनि कुदाइन्थ्यो, तर यो बिमार भएर आएर ट्राई गरेँ, तर देब्रेपट्टिको चाहिँ अन्दाज आउँदैन रहेछ, अलिकति अन्दाज आउँदैन। अन्त खुट्टाले यो क्लच गर्नु अलिकति असुविधा हुँदो रहेछ, क्लच ड्यु भएको थाहा नपाउँदो रहेछ, अनि गियर पसेको चाहिँ थाहा नहुँदो रहेछ देब्रे हातले क्या। त्यो भने चाहिँ बरु बाइकमा एक्लै त हो, लडेको पनि त बाटोमै त हो, अन्त बाइक चाहिँ कुदाएँ।
ए।
त्यस्तो छ। अब गाडीमा भने त अरूको ज्यान पनि हुन्छ नि त्यहाँ, बाइकमा त आफ्नो मात्रै भयो नि त।
हजुर।
त्यस्तो
जब्बरी चाहिँ जब्बरी नै हो तपाईँ है।
हुनु पर्दो पनि रहेछ, त्यस्तो हुँदो रहेछ।
ओके।
जीवन जिउनु साह्रो छ, चर्को छ, सजिलो छैन, मजा पनि छ, यहीँ छ,
तर मजा पनि छ है। त्यो चर्को छ र नै मजा छ।
मजा छ।
चर्को नभएको भए मजा आउँथेन। Okay, thank you so much दादा तपाईँको टाइमको लागि।
हुन्छ, हवस्, धन्यवाद।